बयानका साथ बोलाउनु भयो दिदी, हजुरले आशीर्वाद छ, हजुरका दुईटा छोरै छोरा होस् ल। किन हाँस्नु भएको? त्यो फेरि मैले आशीर्वाद मात्र दिएको हो। त्यो दुईटा छोरो पाउन के के गर्नु पर्छ, गर्ने काम त आफैले गर्नुहुन्छ। बर्दगोरिया सिद्धि लोकमार्ग पहिचान महोत्सव 2076 मा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका जति पनि हुनुहुन्छ सम्पूर्ण मेरा आमाका बा, बाका आमा, काकाका काकी, मामाका माइजू, दिदीका भिनाजु, भिनाजुका साली र सालीका सम्पूर्ण बोयफ्रेन्डहरू पनि सम्पूर्ण मञ्चमा आसीन बसीन उठिन माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, सम्पूर्ण भयभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार। अब खासमा म हास्यव्यङ्ग्य कलाकार अवस्थामा 113 वटा निकाल्छु। मेरो मुखबाट मादल बज्छ, नाकबाट गिटार बज्छ, घाँटीबाट सहनाईदेखि लिएर सम्पूर्ण मोटु पातलु नेता हास्य व्यङ्ग्य कलाकार सबैको आवाजहरू तपाईँको माझमा मैले अवश्य पनि प्रस्तुत गर्ने नै छु। तर हँसाउनु पर्छ, हँसाउँदाखेरि कहिलेकाहीँ गाह्रो पर्छ कि आमाहरू पनि नजिकै हुनुहुन्छ, आमा नक्कली दाँत लाएर त आउनु भएको होइन, डर लाग्छ कि। अस्ति बुटोल कार्यक्रममा गएको स्टेज सानो, मैले हँसाउन थालेँ, आमाले नक्कली दाँत लाएर आउनु भएको रहेछ। हेर्नुहोस्, आमाले हाँस्दाखेरि आमाको त्यो नक्कली दाँत उछुटेर मेरो नाकको डाँडीमा लग्यो, धन्य नाकको डाँडी बाँचेको हेर्नु। त्यही भएर चाहिँ नक्कली दाँत लाउनु भएको छ भने विचार गर्नु। अर्को कुरो, भाइहरू परै हुनुहुन्छ, एकदम खुसी लागेको छ, मञ्च पनि राम्रो व्यवस्था गर्नुभएको छ, नत्र कहिलेकाहीँ त भाइहरू नजिकै आइदिनु भयो, स्टेज पनि सानो भयो भने साह्रै गाह्रो पर्छ कि। त्यो चितवनको कार्यक्रममा गएर सधैँ मनोज गजुरेल दाई मात्रै मोदीको क्यारिकेचर गर्नुहुन्थ्यो, म पनि एकपटक मोदी बन्दी भनेर टक्क धोती सोती लगाएर मित्र नेपालके प्यारे भाइहरू बहनों भनेर मोदीको क्यारिकेचर गरिरहेको थिएँ। टक्क धोती सोती बेरेर स्टेज सानो, एकजना चटपटे भाइहरू स्वाट्टै धोती तानिदियो अनि भन्छ दाइ this is original कि डुप्लिकेट रे के। त्यही भएर चाहिँ साह्रै गाह्रो पर्छ। यी सबै कुरामा तपाईँहरूले ध्यान दिनु होला भन्दै अब धेरै नबोलिकन तपाईँको माझमा म प्रस्तुतिहरू पस्कन चाहन्छु। सर्वप्रथम अब माघ महिना लाग्दैछ, माघ महिनामा अवश्य पनि यो बाजा बज्ने गर्छ। सहनाई बाजा म मेरो घाँटीबाट बजाउँछु, यताबाट सक्नुहुन्छ भने वाद्यवादन दाईहरूले त्यो ट्याङ्को बजाइदिनु होला। म घाँटीबाट सहनाई बजाउँछु, तपाईँ सबैले ट्याक्क ताली बजाएर साथ दिनु होला है। यो तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो कि कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अरू गर्ने? ताली खै त ठ्याक्कै गीतमै ट्याक ट्याक होइन, दाइ पछाडिबाट बजाइदिनु होला सक्नुहुन्छ भने। मन परेन सबैजना जोरदार ताली भयो है। यसैमा अझ यो रेशम फिरिरी भन्ने भाका बजाउँ थोरै, यो बेग्लै बज्छ अझ यो घाँटीबाट सनाईको तालमा। यी सबै बच्चा मन परे सबैजना जोरदार ताली भयो है। अब यो नाकबाट मेरो गिटार बज्छ, सारङ्गी बज्छ, हेर्नुहोस् है। नाकबाट गिटारमा 6वटा तार हुन्छन्, मेरो नाकबाट गिटारको लास्टको तार बज्छ, हेर्नुहोस् है। म नाकबाट गिटारको लास्टको तार बजाउँछु, लास्टको तार, बिचको मोटो तार बज्यो भने बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिकान आउँछ, मेरो गिटार बज्छ हेर्नुहोस्। यसैमा अझ बिबिसीको टोन बज्दा बेग्लै बज्छ। बिबिसी नेपालको संसारभर प्रसारण हुने च्याङ्बा हे च्याङ्बा डङफुले आज क्या भन्छ जाउँ बिर्न, आज यो नाकबाट बिबिसीको टोन। यो बिबिसी नेपाली सेवा हो। बिबिसी नेपाली सेवाको साझा पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन पऱ्यो सबैजनाले ताली बजाउनु है। अब एउटा आवाज सुनाउन चाहन्छु तपाईँको माझमा, धेरै ढिला नगरिकन। हाम्री आमाको।
सोच पछिल्लो समयमा के हुन्छ, मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ पऱ्यो, अब कौना झिल्केर भगाएर लैहाल्छ भन्ने सोच हुन्छ। हेर्नुहोस्, वास्तवमा त्यो आमाको सोच गलत रहेछ। वास्तवमा आमाकी छोरीले मात्र होइन, आमाकी छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ। हेर्नुहोस्, मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन मैया छेउमा बस भनेर मायाका कुराकानी हुन्छ। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, माया गर्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you two भनेर आँखा पनि टेढा टेढा पारेर लभ you two भन्यो भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। भैँसीले त लभ गर्दै गर्थ्यो, अब यो मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। साउन्डको बेस बढाइदिनु होला त, यो माइक सक्नुहुन्छ भने साउन्डको। घोडाले I love you भन्यो भने झन् खतरा, घोडाले भन्छ अझ घोडाले, अझ भ्यागुतोले भन्नुहुन्छ है। यसरी मायाको कुराकानी हुन्छ। मन परे सबैजनाले ताली बजाइदिनु है। अब क्रममा तपाईँको माझमा म धेरै समय नलिकन अब हास्य व्यङ्ग्य कलाकारको थोरै क्यारिकेचर पस्कन चाहन्छु, जुन सुनिल थापा शेरसिंह राते काइला र भान्जा धुर्मुसको क्यारिकेचर। यताबाट मामा सुनिल थापा शेरसिंह राते काइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो। भाइजो बाबु, यो शेरसिंहले 200 बुर्खा त लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला के कसो धुर्मुसे भन्छ?
भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको बात पर्दैन। तिमीले जहाँ जाँदा पनि मान्छेले ल्याउनु पर्छ भन्ने कुरा
दिउँसो भन्छ। अब ताली पनि म आफै बजाउँ यस्तो खालको। अब यहाँ तपाईँको माझमा भाइ बहिनीहरू पनि देख्दैछु, धेरै ढिला नगरिकन मोटु पातलुको क्यारिकेचर पस्कन चाहन्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ? हजुर आउनुहोस् त। मेरी आमा मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। किन आउन साह्रै गाह्रो छ, लास्टै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुरु नाथिन्। अनि मैले भने होइन आमा तिमीलाई के हो भनेको, आमा के भन्छन्, हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर अरे के। तर घरको राजा कुन छ भाइ, त्यो भाइको आधार रिमोट पऱ्यो भने मोटु पातलुभन्दा अरू केही छोड्दैन। त्यही भएर आमा कान पनि ठाडो हुन्छ। त्यही भएर चाहिँ धेरै ढिलो नगरिकन यतिखेर म चाहिँ एकदम फेमस कार्टुन मोटु पातलुको क्यारिकेचर तपाईँको माझमा पस्कन चाहन्छु। यताबाट आउँछु मोटु।
अरे यार बड़ो भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार कार्यक्रम में आओ यार, नेपाल के सुपरस्टार विराज भट्ट के साथ मजा से नाचो गाओ रमाओ यार पतलू। अरे जय हो।
फेरि यताबाट आउँछ घसीटाराम भन्ने, उडी बाबा उडी बाबा, पहली बार पौली बारी बौनिया मौसम में इतना बड़ा चुआक चुआक तरुणी देख रहा हूँ उडी बाबा। फेरि आउँदो रहेछ इन्सपेक्टर चिङ्गम भन्ने, अय्यो म चिङ्गमको चङ्गुल बाँध्न यो पोसिबल, अय्यो म नेपाल माँ की कसम, अय्यो म बौनिया की कसम, छेत्रेनिया की कसम, अय्यो म तुझे नहीं छोड़ूंगा, अय्यो म यो मरेन्द्र रस भैया। फेरि यताबाट आउँछ जोनको टिम सुट्ने छिर्छ।
अरे जॉन बनेगा डैन, जॉन बनेगा डैन। मुझे
यो मार्यो नि मायाले मार्यो, कमन एभ्रीबडी सकालाका बम।
झ्यार झ्यार आउँछ कतिखेर, अब चेक गर्नुपर्छ क्या।
फेरि यता लिएर बम छिराउँदा के हुन्छ?
यहीँको ठिक छ। चेक गरेको थिएँ मैले अघि नै।
अर्को सन्तानले गीत गाउनु पर्दैन? के खालको गीत हो? अचम्म लाग्छ हेर्नुहोस् गीत सङ्गीतको कुराहरू गर्दा सबै गीत त्यस्तै छन्। अर्को गीत छ एउटा, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, हे पानी खाने बारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी। फेरि यहाँ वास्तवमा यो कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने उपारि धाउँछन् कति बेमानी। यसो गीत बुझ्दा यो कस्तो रहेछ थाहा छ? कम्मर भनेको यो हो, हेर्नुहोस्, कम्मरमाथि पटुकी यहाँ बाँध्नु पर्यो, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने उपारि धाउँछन् कति बेमानी। यो गीत कस्तो आफै बुझ्नु के खालको गीत हेर्नुहोस्, अचम्म लाग्छ कि यो गीत सङ्गीतको कुरा गर्दाखेरि। त्यही भएर त्यहाँनिर यति कुरा भन्न चाहन्छु, हामीले आफ्नो गीत, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई सदैव कायम गर्नुपर्छ। त्यसको लागि पनि एकपटक सबैजनाले जोरदार ताली बजाउनु है। समय अत्यन्तै कम छ यहाँ। म अब एक केजी पछि विराट भट्ट दाईको त विशेष प्रस्तुति रहने नै छ। अब थोरै क्यारिकेचर गरेर म जब 2-4 मिनटको समय लिएर म बिदा माग्न चाहन्छु र जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, सबैजनाले ध्यान दिएर सुन्नुहोला। धेरै पहिला अघिको कुरो हो, गाई जात्राको समय हाम्रो देशका नेताबिच एकदम भाषण चलिरहेको हेर्नुहोस्। जो नेता आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ हेर्नुहोस्। शेरबहादुर देउवाजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, केपी ओलीजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, प्रचण्डजी पनि आए पनि उहाँ आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ हेर्नुहोस्। जो नेता आए पनि आफ्नै कुरा त्यहाँ माथि पार्नुहुन्थ्यो। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा सुनाउन चाहन्छु, तपाईँको एउटा तालीको साथमा है। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। उहाँ कार्यक्रमको सुरुवातमा विदेशी नेताहरू हुनुहुन्थ्यो। अब विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो कि त्यहाँ। जस्तो उहाँहरूले हेलो भन्नु भने लो लो लो, नमस्ते भन्नु भने ए ए ए, भोक लागेको छ भने चाहिँ आ आ आ, त्यो इको आउँथ्यो। हेर्नुहोस्, त्यहाँनिर ध्यान दिनु होला। हो, आउनु प्रचण्डजी इको जान्छ टक्कमा बोल्दा पनि मने डेफिनेटली डेफिनेटली मने my name is Pushpa Kamal Dahal Hal Hal Hal, my name is Pushpa Kamal Dahal Hal Hal, दाता भनेको मने दिने ए ए, दिनेको उल्टो मने माग्ने ए ए, हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ। र अन्तिममा निश्चित रूपमा यो अलाउर बढी फुल भनेर जानुभयो। विदेशी नेताहरू उनीहरूले अलाउर बढी फुल भन्नुभयो, तर फुल भन्ने शब्द नबुझेर शेरबहादुर देउवाजीले रिस उठेर
ए बाबा भनेको पचन त किन गर्छ बाबा? अब त्यसो भने फुल फुल बनाउँछ बाबा, फुल त मलाई फुलबारी चाहियो। अब भएको फुलबारी पनि भन्दाखेरि हामीले टुक्रा टुक्रा बाजी के का फुलबारी, अन्डाबारी भनौँ न।
अब साइडमा बस्नुभयो केपी शर्मा ओलीजी, उहाँले भन्नुहुन्छ अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि, पाकिस्तान क्याप्टसको फुल उल उल, हिन्दुस्तान कमलको फुल उल उल, म चाहिँ कुखुरा फुल, तपाईँ चाहिँ साँडेको फुल उल उल। यो त फुलका कुरा भयो। हेर्नुहोस्, पहिला त हामीले यो गाउँछु गीत नेपाली ज्योतिको पङ्खा उचाली भनेर के बजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछु गीत नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछन्। हेर्नुहोस्, त्यही भएर चाहिँ साह्रै दुःख लाग्छ। र अन्त्यमा आउनुभन्छ नेपालमा मैले पहिलोपटक गरेको क्यारिकेचर राष्ट्रपति विद्यादेवी भण्डारीजी। एकपटक जोरदार ताली बजाएर स्वागत गर्नु न राष्ट्रपति विद्यादेवी भण्डारीजी, उहाँ आउनुहुन्छ। धन्यवाद छ। बर्दगोरिया सेती लोकमार्ग पहिचान महोत्सव 2076 मा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज आफ्नो रीतिरिवाज संस्कृतिलाई जगेर्ना गर्नको निम्ति यत्रो मेलाको आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। उहाँको लागि जोडा। अब बिदा माग्न चाहन्छु र बिदा माग्नु पूर्व तपाईँले युट्युबमा गएर 100 भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नुभयो भने मेरा हजारौँ भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुन्छ भन्दै बिदा माग्नु पूर्व तपाईँहरूले एउटा मात्रै प्रश्न गर्न चाहन्छु। तपाईँहरूलाई प्रस्तुति मन पर्यो पऱ्यो भने सबैजनाले ताली बजाइदिनुहोस् त। Thank you so much, धन्यवाद। यो प्रस्तुति मन परेको रहेछ, प्रस्तुति मन नपर्दा ठिकै हो, त्यहाँ प्रस्तुति मन पऱ्यो भने दुईवटा कुरा हुन्छ कि। ए दुईवटा कुरा के हुन्छ भन्दा कि त म मनपर्छ कि त मेरो प्रस्तुति मनपर्छ। हेर्नुहोस्, मेरो प्रस्तुति मनपर्दा ठिकै हो, म मन पऱ्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, म मन पऱ्यो भने कि त केटालाई मनपर्छ कि त केटीलाई मनपर्छ। हेर्नुहोस्, केटालाई मन पर्दा ठिकै हो, केटीलाई मन पऱ्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, केटीलाई मन पऱ्यो भने कि त मन परेर केटीको घरकाले मलाई उनको छोरीको हातै दिन्छन् कि त मलाई ढुङ्गा मुढाले हिर्काउँछन्। हेर्नुहोस्, मलाई मन परेर केटीको घरकाले उनको छोरीको हात दिए त ठिकै हो, तर ढुङ्गा मुढाले हिर्कायो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, ढुङ्गा मुढाले हिर्कायो भने कि त मलाई मार्छन् कि त मलाई घाइते मात्र बनाउँछन्। मलाई घाइते मात्रै बनाए त ठिकै हो दिदी, मलाई माऱ्यो भने अझ दुईवटा कुरा हुन्छ।
पोलिन्छ कि त मेरो लासलाई गाडिन्छ। मेरो लासलाई पोले त ठिकै हो, गाड्यो भने अझ दुईटा कुरा हुन्छ। हेर्नुहोस्, मेरो लासलाई गाड्यो भने कि त मेरो लासमाथि सिस्नो उम्रिन्छ कि त मेरो लासमाथि रिठा उम्रिन्छ। मेरो लासमाथि सिस्नो उम्रे त ठिकै हो रुपियाँ दिदी, रिठा उम्र्यो भने अझ दुईटा कुरा हुन्छ। हेर्नुहोस्, रिठा उम्र्यो भने कि त त्यो रिठा सहरतिर युज हुन्छ कि त त्यो रिठा गाउँतिर युज हुन्छ। त्यो रिठा गाउँतिर युज भयो त ठिकै हो उमा दिदी, सहरतिर युज भयो भने अझ दुईटा कुरा हुन्छ। हेर्नुहोस्, सहरतिर युज भयो भने कि त त्यो रिठाको साबुन बन्छ कि त त्यो रिठाको स्याम्पू बन्छ। हेर्नुहोस्, त्यो रिठाको स्याम्पू बन्यो त ठिकै हो रूपक अङ्कल, साबुन बन्यो भने अझ दुईटा कुरा हुन्छ। हेर्नुहोस्, साबुन बन्यो भने कि त त्यो साबुन केटाले लाएर नुहाउँछ कि त त्यो साबुन केटीले लाएर नुहाउँछ। केटाले लाएर नुहाए त ठिकै हो, केटीले लाएर नुहायो भने अझ दुईटा कुरा हुन्छ। केटीले लाएर नुहायो भने कि त शरीरमा लाएर नुहाउँछ कि त टाउकोमा लाएर नुहाउँछ। टाउकोमा लाएर नुहाए त ठिकै हो दाइ, शरीरमा लाएर नुहायो भने दुईटा कुरा होइन एउटा कुरा मात्रै हुन्छ। त्यो कुरा हो म मरेर मेरो हड्डी नै हड्डीबाट बनेको साबुन केटीले आफ्नो शरीरैभरि दलेर लाउँदा मलाई लाज लाग्छ भन्दै तपाईँको माझबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।